अब यो बिचमा कतिको प्रभावकारी रूपमा स्थानीय सरकार प्रस्तुत भयो भन्ने कुरा चाहिँ हजुरले कसरी आफूलाई स्वमूल्याङ्कन गर्नुभएको छ?
अब यहाँले कस्तो जेन्युन प्रश्न राख्नुभयो। यो हाम्रो 5 वर्ष कार्यकाल पनि लगभग सकिन लाग्यो। यो सकिँदै गर्दाखेरि मलाई आफूलाई लागेको अनुभव सेयर गर्न पाउँदा पनि म एकदमै खुसी छु। वास्तवमा भन्नुपर्दा सङ्घीयताको अभ्यास चाहिँ हामी पहिलो जनप्रतिनिधि, गणतन्त्र नेपालको पहिलो जनप्रतिनिधि, जसमा पनि हिजो स्थानीय तह थियो भने, के अरे हिजो स्थानीय निकाय थियो भने आज स्थानीय तह भएको छ। स्थानीय तह हुँदै गर्दाखेरि हिजो निकायमा भएका कामहरू र अहिलेको कामहरूमा धेरै मैले फरक पाएको छु। हुन त सरकारले एउटा नारा लिएर आयो, स्थानीय तह जनताको सरकार स्थानीयको घर घर भन्ने कुराको एउटा नारा पनि लिएर आएको थियो। त्यो नारा अनुरूप काम गर्दाखेरि चाहिँ अहिले जनताले सुरुका दिनहरूमा त जनतालाई पनि कति कुराहरू गाह्रो भइरहेको थियो, हामीलाई पनि काम गर्न एकदम गाह्रो भएको थियो। काम गर्न कस्तो गाह्रो भएको थियो भने हिजो मन्त्रालय, यो त फेरि अब राजधानीको सहर, राजधानीको सहरमा चाहिँ अलिकति केही न केही गाउँमा भन्दा यसमा फरक त फरक पर्नै हुन्छ, जसले गर्दा पनि जनताहरू सिधै मन्त्रालय धाउनु पर्ने थियो भने अहिले चाहिँ धेरै कामहरू स्थानीय तहबाटै हुने भएको भएर यो स्थानीय तह चाहिँ असाध्यै जनताको लागि एउटा नजिकको सरकार, आफ्ना कुराहरू प्रत्यक्ष राख्न सक्ने, भेटेर हरेक कुराहरू सेयर गर्न सक्ने, सुखमा दुःखमा हरेक क्षणमा चाहिँ अपनत्व फिल हुने भएको हुनाले मलाई लाग्छ यो गणतन्त्र पश्चात स्थानीय सरकार, स्थानीय तह चाहिँ एउटा महत्त्वपूर्ण पार्ट रहेको कुरा अहिले यति बेला चाहिँ मैले महसुस गरिरहेको छु।
जस्तै हजुरहरूलाई चाहिँ यो घरगलीको सरकार जुन हामीले नारा दियौँ होइन, त्यो चाहिँ कतिको साकार रूपमा हामीले कार्य रूपमा ल्याउन सक्यौँ होला?
हजुर हजुर।
हजुरको स्वमूल्याङ्कन कस्तो छ?
अब जनताको सरकार घर घरमा भन्ने कुरो, दैलो दैलोमा भन्ने कुरा जुन थियो त्यसलाई स्वमूल्याङ्कन मैले आफूले मूल्याङ्कन गर्दाखेरि मैले चाहिँ अहिले जनताहरूले प्रत्यक्ष आफ्ना कुराहरू राख्न पाउने भएको भएर पनि त्यो अनुभूति चाहिँ भएको छ। त्यो अनुभूति जनतालाई एकदमै भएको छ। अहिले कति हामी देख्छौँ नि त, कति कुराहरू गाउँमा हिजो 20 वर्षमा नभएको विकास त अहिले जनप्रतिनिधिहरू आएपछि भएको त छ नि। त्यो पनि एउटा उदाहरण हो नि। हिजोसम्म भनौँ बाटोघाटोमा ब्ल्याकटपहरू थिएन, कति बाटाहरू हिलोको मौसममा हिलै थियो, धुलोको समयमा धुलो थियो, त्यो तथापि सबै त हामीले पनि गर्न सकेका छैनौँ, सकेको छैन, म सकेको छ पनि भन्दिनँ। कतिवटा ठाउँहरूमा त हामीले पनि काम गर्न सकिरहेका छैनौँ। कति कामहरू विकास निर्माणको सुरुवातको अवस्थामै छ, त्यो काम हुँदैछ भन्दा हामीसँग सीमित साधन स्रोत छ, असीमित इच्छा आकाङ्क्षा छ। अब हामीले सप्लाई गर्नुपर्ने चाहिँ एकदमै कम छ, अब डिमान्ड चाहिँ अत्याधिक भएको कारणले पनि सोचे जस्तो त हुन सकेका छैन। मलाई लाग्छ 20 वर्षमा नभएको काम, जनप्रतिनिधिहरू नभएर 20 वर्षमा नभएको काम चाहिँ 5 वर्षको कार्यकालमा चाहिँ भएको छ। पर्याप्त नभए तापनि 20 वर्षमा हुन नसकेको काम चाहिँ यो 5 वर्षमा चाहिँ भएको छ। एकदमै यो चाहिँ गर्व गर्न लायकैका कामहरू छ।
अर्को चाहिँ एउटा अहिले चाहिँ जुन सङ्घीयताको सुरुवात भयो, त्यो सुरुवातमा चाहिँ एउटा त्यसलाई एउटा फाउन्डेसन राख्ने कामहरू चाहिँ त यहाँहरूले गर्नुभयो नि होइन त?
हजुर, एकदमै। अब जस्तो यहाँले मलाई अलिकति अगाडि नै भनिहाल्नु, फाउन्डेसन राख्ने काम, हामी आउँदा त एक थान नमुना कानुन लिएर नै आएका थियौँ। हामी स्थानीय तहमा निर्वाचित भएर आउँदा एक थान नमुना कानुन लिएर आएको थियौँ। मलाई यो चाहिँ अगाडि भन्नु मन थियो, यहाँले त्यो क्वेसन प्रश्न चाहिँ त्यतातिर नजोड्नु भयो भएर मलाई त्यो सुरुमा मैले राखिनँ। एक थान कानुन बोकेर आयौँ, त्यो पनि नमुना कानुन। अब अहिले हामीले आफ्ना कानुनहरू तमाम कानुनहरू चाहिँ बनाइसकेको अवस्था छ। थोरै एक दुईवटा कानुनहरू बन्नु बाँकी छ, नत्र भने हामीले आफ्ना कानुनहरू बनाइसकेको अवस्था पनि छ। आफैले कानुन बनाएर आफैले कार्यान्वयन गर्दाखेरि त एक प्रकारले जनताको आवश्यकता के रहेछ, त्यो आवश्यकतालाई कानुनमा राखेर पनि त हामीले कार्यान्वयन गर्न सक्यो नि त। स्थानीय तहको आवश्यकता के हो, त्यो आवश्यकतालाई बुझेर हामीले कार्यान्वयन गर्नेतिर जाँदाखेरि चाहिँ जनताको घर घरको सरकार, दैलो दैलोको सरकार, स्थानीय सरकार भन्ने नारा चाहिँ प्रत्यक्ष रूपले यसमा चाहिँ हामीले पाउन सक्छौँ। र यहाँले अघि राख्नुभयो, हिजो एक थान कानुन लिएर आउँदै गर्दा मलाई केही कुराहरू अलिकति राख्न मन लाग्यो। हामी धेरै अलमलमा पनि पऱ्यौँ। किन अलमलमा पऱ्यौँ भन्नुहुन्छ भने अब हिजो हामीसँग नमुना कानुन बोकेर आयौँ, कति कुराहरू हामीले प्र्याक्टिस गर्दा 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 नै अब बल्ल सिक्दैछौँ कि होइन, ओहो यसरी जानुपर्ने रहेछ, यो त हामी अलिकति अलिकति हामी चाहिँ फरक माध्यमबाट फरक धारतिर पो लागेछौँ कि जस्तो पनि भयो। तर फाउन्डेसन तयार पार्ने काम त हामीले तयार गऱ्यौँ, जग हालिदिने काम हामीले गऱ्यौँ। अब भोलि त्यसलाई गाह्रो लगाउने, झ्याल ढोका हाल्ने, कलात्मक बुट्टाहरू दिने, कलात्मक नमुना दिने काम अब दोस्रो जो जनप्रतिनिधिहरू आउनुहुन्छ उहाँको हातमा नै छ।
अब हजुर चाहिँ नि महिला नेत्री पनि हुनुहुन्छ। अब चुनौती हजुरले अघि भनिहाल्नुभयो, राजधानीको महानगरपालिका हो, अनि फेरि काठमाडौँ र यसलाई हेर्ने दृष्टिकोण पनि डिस्क्रिमिनेटिभ छ, सरकारको पनि डिस्क्रिमिनेटिभ छ, स्रोत साधनको बाँडफाँटमा पनि डिस्क्रिमिनेटिभ छ।
हजुर हजुर,
यस्तो अवस्थामा चाहिँ अब यो नगरपालिकालाई चाहिँ कसरी नेतृत्व प्रदान गर्नुभयो र महिलाहरूको नेतृत्व चाहिँ कतिको सफल भएको ठान्नुहुन्छ?
एकदमै एकदमै मलाई कस्तो लाग्छ भने यहाँले कस्तो राम्रो प्रश्न राख्नु, महिलाको नेतृत्व कसरी सफल भएको ठान्नुभयो भनेर यहाँले भन्नुभएको छ। म गर्व पनि गर्छु। हिजोको दिनमा महिलाहरूलाई राजनीतिकमा आउन असाध्यै ठुलो चुनौती थियो। यति ठुलो चुनौती थियो कि अहिले त स्थानीय तहमा 40% महिलाहरूले समावेश भएका छन्। 40% महिला त स्थानीय तहमा आइसक्नु भएको छ भने प्रदेश र सङ्घ, प्रदेशमा सङ्घमा त 33% महिलाको सहभागिता सुनिश्चित छ। अझ प्रदेशमा कुरा गर्ने हो भने त 37% महिलाहरूको सहभागिता छ र सङ्घीय सङ्घमा भन्यो भने 33%, 32.9% महिलाहरूको चाहिँ सहभागिता छ। जसले गर्दा पनि हामीले के कुरा विचार गर्नु पर्यो भने महिलाको नेतृत्व कस्तो चुनौती छ कि छैन, महिलाको नेतृत्व सफल भयो कि भएन भन्दा वास्तवमै महिलाको नेतृत्व सफल भएको छ। हिजोको दिनमा त हामीलाई चुनौती थियो नि, यो पदमा आउँदा पनि चुनौती थियो नि। यदि संविधानमै समावेशिताका कुरा नउठाइदिएको भए हामी कुनै पनि महिलाहरू आज उपप्रमुखको रूपमा यहाँ हामीले पाउने थिएन। यो त यहाँले मैले सबैले अनुभूति गर्ने कुरा हो, देखेको पनि कुरा हो। हिजो संविधानमा हामीले 5% महिला ल्याउने त भनेका थियौँ। यसभन्दा अगाडि हाम्रो संविधान जनताले बनाएको संविधानभन्दा अगाडि त 5% भनेर किटानको साथ बोलेको थियो नि, तर त्यहाँ 5% महिला त थिएनन्। त्यसमा पनि अब अहिले त 33% महिलाको माग आइसकेपछि त यहाँ त स्थानीय तहमा त 40% महिला को सहभागिता सुनिश्चित भइसकेको छ। हिजो महिलाहरूलाई राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा ल्याउन अत्यन्तै कठिन अवस्थामा थियो भने आज त्यो चुनौती थियो भने आज चाहिँ अवसरको रूपमा ती महिलाहरूले अवसर प्राप्त गरिसके। कसरी म यहाँलाई अलिकति दृष्टान्त दिन चाहन्छु भने जो महिलाहरू आज वडा सदस्य महिलाहरू हुनुहुन्छ, वडा अध्यक्षको लागि तयारी भइसक्नु भएको छ, त्यो पनि उपलब्धि हो नि महिलाको त। अब नेतृत्व, वडाको नेतृत्व लिन्छु भनेर ती महिलाहरू चाहिँ आइसक्नु भएको छ। अब जो महिला उप-प्रमुख भएर काम गर्नुभएको छ ती महिलाहरू चाहिँ आज होइन हामी त मेयरको लागि तयार छौँ, म पनि भन्दैछु म मेयरको लागि क्यान्डिडेट तयारी भएको छु, मलाई पनि पार्टीले पत्याउनु भयो भने म पनि जनतासँग जनताको काम गर्नलाई र जनताको मन मनमा पस्न चाहिँ म पनि तयार भएँ है भन्ने कुरा त मैले पनि भनिरहेको छु। भनेपछि हिजोसम्म चुनौती भएर ओहो के हो हामी महिलाहरू त भनेका महिला साथीहरू आज नेतृत्व लिन तयार भइसकेको हुनाले हिजोको चुनौती आज अवसरको रूपमा परिणत भएको छ। यो नै हाम्रो उपलब्धि हो जस्तो मलाई लाग्छ। र जहाँ महिलाले नेतृत्व गर्नुभएको छ त्यो महिलाले नेतृत्व गरेको ठाउँ चाहिँ मैले पाएको छु, पारदर्शिता पनि छ त्यहाँ सुशासन पनि छ। र अर्को एउटा दृष्टान्त पनि म यहाँलाई दिन चाहन्छु। विदेशमै एउटा हामीले कुरा गर्ने हो भने कोभिडको समयमा जुन देशमा महिला राष्ट्रपति हुनुहुन्थ्यो त्यो देशमा कोभिडै लागेन नि त। त्यो पनि एउटा दृष्टान्त हामीले हेर्ने कुरा हो नि, नत्र त संसारभर कोभिडले महामारी फैल्यो नि त्यही महिला राष्ट्रपति भएको देशमा मात्रै कोभिड नलाग्नु भनेपछि महिलाको सुझबुझका साथ निर्णय गर्ने र महिलाले सुझबुझका साथ काम गर्ने हुनाले नै यो हामीले पाउन सकेका हौँ, जसको कारणले गर्दा हामी आज पनि भन्छौँ कि महिला चाहिँ अहिले आजको दिनसम्म पनि महिलाले गरेको काम चाहिँ सफलीभूत भएको छ भनिन्छ। जहाँ महिला त्यहाँ विकासको पाइला। महिलाले उपभोक्ता समितिमै काम गरेका महिलाहरू पनि त्यो उपभोक्ता समितिले समयमा आफ्नो काम चाहिँ टुङ्ग्याएर पारदर्शिताको साथ फर्चुट गरेको पनि हामीले देख्न पाइरहेका छौँ। अर्को कुरा महिलाले चलाएका सहकारी हेरौँ, ती महिलाले चलाएको सहकारी आज यति राम्रोसँगले चलेको छ कि हामीले त्यो कुरा गरेर साध्यै छैन, त्यहाँको अनुगमन गरेर हेरेर आउँदा पनि त्यो चाहिँ एउटा उदाहरणीयको रूपमा लिन सकिन्छ। यिनै कुराहरूले गर्दा पनि महिला नेतृत्वमा पुगेपछि राष्ट्रलाई जुन दिशा निर्देशित गर्नुपर्ने हो त्यो कुरामा चाहिँ पुग्न र पुर्याउन सक्छ भन्ने चाहिँ मैले सोचिरहेको छु अहिले।
अनि जस्तै अब हजुरहरूले चाहिँ 5 वर्ष सक्न लाग्नु भएको छ, अब हजुरहरूको लर्निङ चाहिँ के भयो त?
अब 5 वर्ष सक्दै गर्दा लर्निङ त हेर्नु, सिकेर कहिले पनि सकिँदो रहेछ। लर्निङ बाई डुइङ भन्छ, गरेर सिकेर गरेर सिकिने कुरा हो। जति मान्छेलाई पूर्ण भन्ने कुरो कहिले पनि हुँदैन, मृत्यु पर्यन्तसम्म पनि मान्छेले सिकिरहेको हुन्छ। जब बच्चाले च्या जन्मेर च्या भएर रुन्छ, उसले चाहिँ रुने काम सिक्यो, रोएपछि आमाले दुध पिलाउनुहुन्छ, त्यो पनि एउटा सिकाइ भयो। र अब हामीले जति कामहरू गर्दै गयौँ, हिजोको दिनमा यो कुर्सीमा आएर बस्दै गर्दाखेरि हामीलाई पनि लाग्थ्यो होइन यो काम त 2-3 महिनामै सकाउनुपर्छ भन्ने खालको देखाएको थियो। तर प्रोसेसिङमा जे कुरा पनि प्रोसेस हुँदो रहेछ। प्रोसेसिङमा काम गर्दै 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 जाँदा 1 2 3 भनेर काम गर्दै जाँदाखेरि चाहिँ सफल हुँदो रहेछ। र मलाई लाग्छ हामीले धेरै कुराहरू सिक्यौँ। जनताका इच्छाहरू के कस्ता इच्छाहरू छन्, समग्र ललितपुरवासीको मात्र नभनिकन अब मैले त ललितपुरकै प्रतिनिधित्व गरेर मैले ललितपुरलाई नै बढी फोकस गर्नुपर्ने हुन्छ। ललितपुरको जनताको आवश्यकता के छ, मानिलिउँ मङ्गलबजारको जनताको आवश्यकता के छ, मङ्गलबजारभन्दा अलिकति पर 22 नम्बर वडा बुगमतीमा पनि फर्सीडोलको जनताको आवश्यकता के छ, त्यो महसुस गरेर हामीले कार्य योजना बनाउँदा त्यसरी बनाउनु पर्ने रहेछ। अब अर्को कुरा, हामी मङ्गलबजारमा हुने विकास र फर्सीडोलमा हुने विकास फरक प्रकृतिको छ भनेपछि मानिलिउँ मै बसेको वडामा हुने विकास र 10 नम्बर वडामा हुने विकास त फरक प्रकृतिको छ नि। त्यस कारणले पनि हामीले अब मङ्गलबजारमा पर्यटकीय स्थल हो, त्यसलाई पर्यटकीय अझ बढी पर्यटकहरू भित्राउनको लागि के कस्ता कामहरू गर्ने भनेर त्यो एरियालाई हेरिन्छ भने त्यहाँ मङ्गलबजारमा आएको पर्यटक फर्सीडोलमा पुर्याउनको लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले त्यो कुरा हेरेर विकास निर्माणको कामलाई अगाडि लानुपर्ने रहेछ। मैले अहिले सिकेको लर्निङ अहिले यति बेला आफूले काम गर्दै गर्दाखेरिको अनुभवले मलाई सिकाएको कुराहरू चाहिँ यिनै हो। जनताका इच्छाहरू चाहिँ अथाह हुँदो रहेछन्, हामीसँग सीमित साधन स्रोत हुँदो रहेछ। त्यसले गर्दा पनि जति इच्छा छ त्यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै भनौँ, अब जनताको इच्छालाई चाहिँ हामीले जनताको मनमुटुसम्म पुग्न सक्ने विकास गर्नु नै उत्तम विकल्प हो भन्ने कुरा चाहिँ सिकियो।
अनि हजुरहरूले चाहिँ यो 5 वर्षमा गरेका रिप्लिकेट गर्न सकिने उदाहरणीय त्यस्ता अभ्यासहरू के छन् हजुरको सम्झनालाई?
हजुर, त्यो त अब हामीले काम त धेरै गरियो हो।
दुई चार।
ठ्याक्कै अहिले मलाई सम्झना भएअनुसार हामीले अहिले जस्तो ललितपुर सर भित्र पस्दा, कुपन्डोलबाट भित्र पस्दा पनि यहाँले देख्न सक्नुहुन्छ हिजो हरियाली मेन्टेन थिएन, यो पनि एउटा उपलब्धि हो जस्तो मलाई लाग्छ। कुपन्डोलबाट सर भित्र छिरिसकेपछि एक प्रकारको हरियाली, सफाइ पनि अलिकति सफा सुग्घर पनि देख्दाखेरि कतै त्यो पनि एउटा हाम्रो उपलब्धि नै हो नि होइन, त्यसलाई पनि ठुलो उपलब्धि लिनुपर्छ। अर्को कुरा हामीले गरेको उपलब्धि भनेको 2072 सालको भूकम्पले हाम्रा जति पनि सम्पदाहरू थियो त्यो सम्पदाहरू अहिले त 99% चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ। केही प्रतिशत मात्रै अब निर्माण हुन बाँकी छ, त्यो पनि ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्छ भने अर्को कुरा अब हामी ललितपुरभित्र छिर्दै गर्दाखेरि कम्तीमा एकदमै उज्यालो देख्न पाउँछौँ, त्यो पनि ठुलो उपलब्धि हो। हुन त हामीले सबै बेल्ट 29 वडा वडा छन्, ती 29 वडालाई त हामीले समेट्न सकिसकेका छैन। हुन त टेन्डर भएर काम त सुरु भइसकेको छ, तैपनि जति ठाउँमा काम गरिएको छ त्यो चाहिँ एकदम उपलब्धिमूलकै छ जस्तो लाग्छ। अन्य अब अहिलेको दोस्रो फेज तेस्रो फेज पनि हामीले राखेर बजेट विनियोजन भइसकेको अवस्थामा त्यो काम मलाई लाग्छ हाम्रो नेतृत्व, मैले नेतृत्व गरेर बाहिर निक्लिँदै गर्दा हामीले गरेको नेतृत्व जाँदै गर्दाखेरि पनि भोलिको दिनमा टेन्डर भइसकेको कारणले त्यो चाहिँ काम पूर्णता पाउँछ भनेर मैले विश्वास लिएको छु भने अर्को कुरा एउटा एकदमै उपलब्धिमूलकै काम भन्नुपर्छ। म आफै बाहिर जापान गएको थिएँ। जापान जाँदाखेरि मैले जापानको निप्पल केबलले एउटा मलाई भिजिट गर्न लैजानुभयो, त्यहाँको मालिक, त्यहाँको ओनरले। त्यहाँ चाहिँ त्यो टिमसँग भेटाइदिने काम मेरो भाइले नै मलाई गरेको थियो। त्यो माहौल मिलाइदिने चाहिँ मेरो भाइ श्रवण सत्याल, मेरो भाइको साथी सन्तोष पौड्याल भन्ने भाइ हुनुहुन्थ्यो। सन्तोष पौड्याल भाइले मलाई उहाँहरूसँगको भेटघाट गराइदिनु भयो। त्यसपछि उहाँहरूले हाम्रो देश र तपाईँहरूको देश एउटै छ, हेर्नुहोस् न त विकास निर्माण भनेर लानुभयो। मैले अरू केही पनि मलाई नदेखाइदिनुहोस्, हाम्रो देशमा असाध्यै पार्किङ समस्या छ, म त्यो एउटा मात्रै कुरा हेर्न चाहन्छु कि अन्डरग्राउन्ड भर्टिकल पार्किङ चाहिँ देखाइदिनुहोस् न भन्दा उहाँहरूले 2 आना जग्गामा 80-82वटा गाडी पार्किङ गरेको ठाउँमा लिएर जानुभयो। त्यो देखेर आइसकेपछि लौ न म पनि तपाईँहरूसँग सहकार्यमा यो काम गर्न चाहन्छु भनेर मैले भनेपछि उहाँले ल it's okay भनेर एउटा हामीसँग काम गर्न सुरु गर्न थाल्नु। त्यसपछि कोभिड आयो, कोभिडले गर्दा केही समय रोक्यो। अहिले चाहिँ नेपाल केबल ललितपुर महानगरपालिकाले एउटा एमओयु चाहिँ गरिसकेको छ, यो जावलाखेलमा अन्डरग्राउन्ड भर्टिकल पार्किङ बनाउने भनेर 88वटा गाडी पार्किङ गर्नको लागि भनेर। अब त्यो काम चाहिँ हामीले एमओयु चाहिँ गऱ्यौँ, तर त्यो एउटा काम चाहिँ सुरु मात्र गरेर यो अवधि सकेको भए असाध्यै राम्रो हुन्थ्यो। तर त्यो कामको सुरुवाती चाहिँ भयो, कार्यान्वयन हुन अब एमओयु चाहिँ भयो, तर ठ्याक्कै काम गर्नु चाहिँ पाइएन यो कोभिडको कारणले। त्यो पनि एउटा मलाई लाग्छ उपलब्धि नै हो जस्तो लाग्छ। हामीले यस्ता कामहरू चाहिँ धेरै जनताले प्रत्यक्ष परोक्ष रूपमा देखिने र जनतालाई प्रत्यक्ष र परोक्ष रूपमा सपोर्ट मिल्ने कामहरू चाहिँ धेरै भएको छ। अब अहिले यो विस्तार गर्ने हो भने त यहाँको मिडियामा मैले भन्दा 1-1.5 घन्टै लाग्छ। यति नै खास सरसर्ती हेर्दा यिनै कुराहरू नै हो जस्तो मलाई लाग्छ।
पोखरी ढुङ्गे धाराहरूको पुनर्निर्माण।
पोखरी ढुङ्गे धाराहरू त अब हामीले यो सांस्कृतिक सम्पदाहरू पनि थुप्रै हामीले निर्माण गरेका छौँ। अब यहीँको अहिले लगनखेलको नु पोखरी पनि निर्माण हुँदैछ। 20 नम्बर वडाको पोखरीहरू निर्माण गरिसकेका हामीले 2-3 वटा पोखरी त निर्माण, पूर्णचण्डी पोखरी भयो होइन, यस्ता पोखरीहरू निर्माण गरेका छौँ। त्यस्तै हरिसिद्धिमा भयो, खोकनामा भयो, यो पनि हामीले एउटा एक प्रकारले निर्माण गरिसकेका छौँ भने अर्को पाटी पौवाहरू, यस्ता पाटी पौवाहरू हाम्रो जुन सांस्कृतिक सम्पदा झल्कने खालका पाटी पौवा छन् त्यस्ता पाटी पौवाहरू पनि हामीले 72 सालमा भत्केका थिए, तिनीहरूलाई पनि जीर्णोद्धार गरेर अहिले एकदमै हेर्न लायकैको बनाएका छौँ।
महिला नेतृत्वमा चाहिँ कठिनाइ चाहिँ के महसुस गर्नुभयो?
अब महिला नेतृत्वमा कठिनाई भनेको कस्तो हुने रहेछ भन्दा यो आर्थिक रूपले महिलाहरूलाई चलायमान गराउनुपर्छ। जबसम्म आर्थिक रूपले महिलाहरू चलायमान हुन सक्दैनन् तबसम्म सफलीभूत हुन सक्दैन। हामीले भन्छौँ नि किन महिलालाई शिक्षा, किन महिलालाई रोजगार भनेर भन्छौँ नि, महिलालाई रोजगार, शिक्षा, रोजगार नै उसको जीवन स्तर उकास्ने पहिलो पाटो हो मैले देखेको। हामीले आज जति पनि देखेका छौँ महिलामाथि हुने हत्या, बलात्कार लगायतका अन्य कारणहरू छन् नि, त्यो चाहिँ के कारणले हो भने ऊ चाहिँ आर्थिक रूपले सबलीकृत नभएको कारणले हो। त्यो एउटा मेन पोइन्ट हो नि। यदि महिला शिक्षित भएर महिला रोजगार प्राप्त गर्यो भने त त्यो महिला बलात्कृत हुँदैन नि त, त्यो महिलालाई प्रलोभनमा फस्दैन, महिला बेचिँदैन नि। किन महिला बेचबिखन भएको छ त? मानव तस्करी महिला अहिले त हुन त पुरुष पनि मानव तस्करी भएको छ, प्रलोभनले गर्दा मानव तस्करी भएको हो नि, चाहे महिला होस् चाहे पुरुष होस्। आज महिला धेरै किन इन्डियामा बिक्री भइरहेको छ, अन्य देशमा बाटो फरक भए पनि अन्य तरिकाले घरमा घराइसी कामको लागि होस् या अन्य कुनै कारणले होस् प्रलोभनमा फसेर महिलाको बिक्री वितरण भइरहेको छ नि। यो कारण चाहिँ के भन्दा उहाँसँग आर्थिक रूपले सबलीकृत भएन, शिक्षित भएन, शिक्षित पनि छैन, महिलाको रोजगार पनि छैन भनेपछि के गरी कमाउने, त्यही कुराले गर्दा महिला चाहिँ पछि परेको छ। र महिला नेतृत्वलाई पनि अहिले के महिला नेतृत्व हामीले त मैले अघि पनि भने हामीलाई चुनौती थियो, त्यो चुनौतीलाई आज अवसरको रूपमा त परिणत गऱ्यौँ। अब महिलाहरूले पनि आर्थिक अधिकार चाहिँ महिलामा नै हुनुपर्छ। यहाँ कुनै पनि उप-प्रमुखले आर्थिक अधिकार प्राप्त गर्न पाएको छैन। हिजो चुनावमा जाँदै गर्दा त मैले धेरैजनासँग आफ्नो प्रतिबद्धता त जनाएर आएको थिएँ नि, म तपाईँलाई यो गर्छु त्यो गर्छु भनेर प्रतिबद्धता त जनाएको थिएँ नि, तर आर्थिक अधिकार नभएपछि त्यो प्रतिबद्धता अनुरूप हामीले काम गर्न सकेका छैन। तर मैले त त्यो प्रतिबद्धता जनाए अनुरूप चुनावमै मैले के भनेको थिएँ भने यदि म उप-प्रमुख भएँ भने मैले 50% नेपाल सरकारले दिएको सेवा सुविधाबाट म त 50% तपाईँहरूलाई दिन्छु भनेर बोलेको थिएँ। मैले त्यो दिएँ पनि, मैले जनतासँग बाचा गरेको कुरा चाहिँ मैले दिएको छु। मैले त्यो 50% हरेक परेन्ती शिक्षा भयो, महिला समूह भयो, आमा समूह भयो, बाल क्लब भयो, युवा क्लब भयो, यी क्लबहरूलाई चाहिँ मैले दिएको छु। आफूले अब जति मैले यो 4 वर्ष 10 महिना मैले काम गरेँ, 4 वर्ष 10 महिनाको मलाई नेपाल सरकारले दिएको 50% रकम चाहिँ मैले दिएछु। त्यसमा पनि म आफूले चाहिँ बोलेको कुरा मैले पुर्याएको छु। र मैले अर्को कुरा पनि भनेको थिएँ, त्यो कुराहरू पनि मैले आफूले बोलेको कुराहरू चाहिँ प्रतिबद्धता गरेको छु। महिलालाई आर्थिक अधिकार चाहिँ दिनुपर्छ, किनभने आर्थिक अधिकार भएन भने आफूले चाहेर पनि काम गर्न सक्दैनन्। चाहेर पनि काम गर्न नसक्ने अवस्था सृजना भयो भने कुनै पनि महिलाले नेतृत्व लिन पनि चाहँदैनन्। नेतृत्व लिनको लागि उहाँले केही, अब मैले एउटा नेतृत्वमा छु, मेरो पछाडि केही महिलाहरू आएर मलाई यो काम गरिदिनुहोस् न भन्दा मैले गरिदिन सकिनँ भन्दा मेरो पछाडि त लाग्दैन नि त। त्यस कारणले महिलालाई नेतृत्व दिँदै गर्दा आर्थिक अधिकार पनि दिनुपर्छ भन्ने कुरो चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले गर्दा महिला नेतृत्वलाई अझ बढी सशक्त र प्रबल बनाउने चाहिँ सम्भावना रहन्छ।
आफूले गर्न चाहेको यो काम चाहिँ मैले गर्नुपर्ने थियो तर सकिएन भन्ने केही त्यस्ता कामहरू छन् हजुरले काउन्ट गरेका?
छ, त्यस्तो त किन नहुने, मलाई लाग्छ दुई चार अब यस्तो छ, मैले आर्थिक रूपले मैले आफूले अर्थ नहुँदाखेरि पनि मैले तोक्लाउन र मैले गर्नु नपाउँदा धेरै मैले चाहेर यो काम गरिदिउँ भनेको त्यो अब पैसाको कारणले गर्न सकिएन भन्ने कुराहरू चाहिँ छ।
दुई चारवटा
अब 1 2 3 भन्दा पनि केही कामहरू छ, त्यो महिलाकै क्षमता वृद्धिकै कुरा भयो, महिला सिप विकासकै कुरा भयो, महिला सशक्तिकरणकै कुरा भयो, बालबालिकाकै क्षेत्रमा कुरा भयो, यी कुराहरू चाहिँ रहन्छ। भन्न त महिलाहरूको उपप्रमुखलाई अधिकार दिएको छ, योजना तर्जुमा गर्ने अधिकार दिएको छ, आर्थिक रूपले अर्थोपार्जन गर्ने पनि अधिकार दिएको छ, तर सीमा निर्धारण गर्ने काम त दिएको छैन नि त। राजस्व परामर्श समितिको संयोजक बनाएको छ, उसले नै बजेट बटुल दिनुपर्छ उपप्रमुखले, अनि योजना पनि बनाइदिनुपर्छ, तर सीमा निर्धारण गर्ने काम त उपप्रमुखमा छैन।
पर्छ।
त्यो सीमा निर्धारण गर्ने काम पनि उपप्रमुख संयोजकत्वमा भएको भए पो यति बजेट यसलाई भनेर हुन्थ्यो त, त्यो त छैन नि। अनि त्यहाँ नै ऐन कानुन नियम बनेर आउँदा नै अवस्था के छ त भन्ने कुरा हामीले त्यसबाट पनि मूल्याङ्कन गर्नुपर्ने चाहिँ देखिन्छ।
अनि अब हामी महिलाहरू अब मेयरको लागि पनि सक्षम छौँ, त्यो अनुभव हामीले बटुलिसकेका छौँ र पार्टीले जिम्मेवारी दियो भने म यो काम गर्न तयार छु भनेर अघि हजुरले भन्नुभयो।
हजुर।
अब त्यसो भएदेखि अब मेयर यदि चाहिँ मेयरमा टिकट दियो पार्टीले भनेदेखि कस्ता खालका चाहिँ आफ्ना अवधारणाहरूलाई यहाँले नवीनतम एउटा चाहिँ अवधारणाका रूपमा प्रस्तुत गर्ने सोच बनाउनु भएको छ?
यस्तो छ, अब यदि मलाई पार्टीले ल तपाईँ नेतृत्व गर्नुहोस्, मेयरको जिम्मेवारी तपाईँले पाउनुभयो भन्नुभयो भने म त पहिलो कुरा जनताको आवश्यकता के हो त मलाई थाहा छ नि, यहाँ बस्दै गर्दा जनताको हरेक जनताको आवश्यकता के हो, त्यो जनताको आवश्यकतालाई पहिला मैले टिपोट गर्छु। त्यो टिपोट गरिसकेपछि मैले अघि सुरुमै भनेको छु, मङ्गल बजारको आवश्यकता एक प्रकारको हुन्छ भने फर्सीडोलको आवश्यकता अर्को प्रकारको हुन्छ, चक्रपथभित्रको एउटा आवश्यकता छ भने चक्रपथ बाहिरको अर्को आवश्यकता हुन्छ, एउटा टोलको एउटा आवश्यकता छ भने अर्को टोलको अर्कै आवश्यकता रहेको हुन्छ। तिनै आवश्यकताहरू टिपोट गरेर कम्पाइल गर्छु, कम्पाइल गरेर त्यसलाई प्रायोरिटीमा राख्छु, कुन प्रायोरिटी चाहिँ पहिला हुन्छ त्यो प्रायोरिटी अनुरूप चाहिँ म चल्छु, जनताको आवश्यकता जे हो त्यही अनुरूप चाहिँ म जान्छु।
एउटा चाहिँ हाम्रो सहरी गरिबीको पक्ष पनि हामी कहाँ धेरै नै एउटा डरलाग्दो रूपमा अगाडि आइरहेछ। त्यसलाई चाहिँ अब स्थानीय सरकारको कार्यक्षेत्रभित्र त यो एउटा महत्त्वपूर्ण पक्षको रूपमा अगाडि आउँछ, यो समस्याको रूपमा, चुनौतीको रूपमा अगाडि आएको देखिन्छ।
हजुर हजुर,
यस्ता खालका लाइभलीहुडसँग रिलेटेड समस्याहरूको समाधानका लागि कुनै सोच यहाँले बनाउनु भएको छ?
एकदमै एकदमै छ। यसमा त यहाँले राख्नु भएको कुरामा मैले त एउटा डेटा कलेक्सन गर्ने, पहिला हाम्रो महानगरपालिकाको हरेक वडाको आफ्नो वडा प्रोफाइल लिने, वडा प्रोफाइलमा घर सङ्ख्याहरू पनि हुन्छ, त्यहाँ जनसङ्ख्याको आधार पनि त्यहाँ राखेको हुन्छ, त्यसमा रोजगार, शिक्षा, स्वास्थ्य हरेक कुराहरू त्यहाँ चाहिँ इङ्गित गरेको हुन्छ, कतिले व्यवसाय गर्छन्, कतिले के काम गर्छन् भन्ने कुरा त्यही वडा प्रोफाइलबाट नै हामीले एकचोटि हेरेपछि सरर त्यो वडा प्रोफाइलबाट हामीले पत्ता लगाउन सक्छौँ। त्यो पत्ता लगाइसकेपछि हाम्रो सहरी गरिबीको सङ्ख्या कति रहेछ त, अब उनीहरूलाई सहरी गरिबीलाई समृद्ध बनाउनको लागि महानगरपालिकाले गर्ने उपाय के के हुन्, त्यो उपायहरू अवलम्बन गर्नको लागि मैले उहाँहरू विज्ञहरूसँग बस्छु, विज्ञहरूसँग बसेर अनि एउटा डेटा बनाएर कसरी जान सकिन्छ भनेर उहाँहरूको सिप कस्तो सिप सिक्दाखेरि चाहिँ उहाँहरू समृद्ध हुन सक्नुहुन्छ, उहाँहरूले सिपलाई युटिलाइज गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराको खाका तयार पार्ने र त्यही खाका अनुरूप चाहिँ हामी काम गरियो भने चाहिँ मलाई लाग्छ अबको दिनमा सहरी गरिबलाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ। एकैचोटि समाप्त गर्छु भनेर त म भन्न सक्दिनँ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। हिजोको दिनमा पनि हामीले यो कामको सुरुवाती गर्नको लागि त तयारी गरेका थियौँ, यो हामीले वर्ल्ड ब्याङ्कसँग पनि मिलेर एउटा कामको सुरुवात त गरेका थियौँ, तर अझै राम्रोसँगले अझै यसलाई व्यवस्थित पार्न र अझै यसलाई निर्मूलीकरण गर्नको लागि चाहिँ हामी भोलिको दिनमा भनौँ अब यसलाई जो साथीहरू नेतृत्वमा आउनुहुन्छ उहाँहरूले चाहिँ यो खालको वे लिएर जानुभयो भने मलाई लाग्छ सहरी गरिबीलाई न्यूनीकरण पनि गर्न सकिन्छ। अहिले देखिएको जुन अवस्था छ, अब सहरको अवस्था चाहिँ ग्रामीण भेगको भन्दा पनि सहरको भित्री सहरको अवस्था अझै जटिल अवस्थामा चाहिँ परिणत भइसकेको अवस्था छ, जसले गर्दा यी सहरी गरिबहरूलाई पनि व्यवस्थित र व्यवस्थापन गर्न जरुरी चाहिँ छ।
धन्यवाद मेयर साहब।
हजुर, यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। यहाँ लगायत यहाँको मिडियाको टिमलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।